नमस्ते दर्शकवृन्द, म सदीप गुरुङ, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। तपाईहरुले मेरो भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो होला आजको भिडियो के को विषयमा छ भनेर। त्योभन्दा अगाडि चाहिँ म यहाँहरूलाई आउँदै गरेको नेपालको महान चाड तिजको उपलक्ष्यमा सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण मेरा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईहरुलाई म सानो क्लिप देखाउन चाहन्छु ताकि तपाईहरुले पनि बुझ्नुहुन्छ अहिले के भइरहेको छ, अनि त्यसपछि फेरि डिस्कस गरौँला है त।
उहाँको सुरुवातीदेखिको ह्याबिटै एक खालको रिसापन टाइपको होइन।
तपाईँले भ्यालु
अब कोही मान्छेसँग पनि खासै गतिलो व्यापार थिएन। मैले मेरो लगेजमा उहाँको सामान बोकेर ल्याएपछि त मैले ल्याउने कर्तव्य त नेपालमासम्म हो नि त। अब नेपालमा उहाँको सामान कहीँ फालिँदैन, उहाँले आफ्नो सामान त रिसिभ गर्नु पऱ्यो नि त। अब उहाँको सामान मैले घरमै बोकेर उहाँको घरमा पुऱ्याउनु मेरो कर्तव्य त होइन। उहाँले पनि मलाई राम्रो गरिदियो है, सहयोग गरिदियो है, thank you भनेर धन्यवाद गरेर आफ्नो सामान रिसिभ गर्ने कि उहाँ सुई सुई ढन्केर चाहिँ होइन ल लिएर आउनु सामान बाहिरसम्म भनेर उहाँलाई मलाई आदेश खालको एक खालको आदेश दिनुभयो।
लाग्यो।
मलाई उहाँले गरेको व्यापार त अभद्रै व्यवहार हो, त्यो राम्रो व्यापार हुँदै देखाएपछि देखाउनु पर्यो त्यो, किनभने मलाई त उहाँले त सोच्नुभयो नि त, म किन म जिन्दगीमा म चाहिँ विदेशै नगएको, पहिलोचोटि अस्ट्रेलिया गएको होइन, उहाँ चाहिँ देश विदेश घुमेको एकदम पुख्त व्यक्ति, कलाकारको चाहिँ अनुभव व्यक्ति जस्तो उहाँले व्यापार गर्नुभयो।
पासपोर्टको धाक देखाउनु भएको छ नि त तपाईँले त नायकहरूले।
हामीले चाहिँ काँटीलाई बाङ्गा बाङ्गा काँटी राख्यो भने सोझो काँटीलाई सबैले ठोक्छन्, त्यस्तै गर्ने काम मलाई भयो।
प्रकाश, तपाईँले स्ट्याटसको सुरुवातमै म म्युजियममा राखौँ यो कुरा अथवा चिडियाखाना भन्नुभयो नि, उहाँलाई के पशु सरहको व्यक्ति भन्नु खोज्नु भएको?
एकदम उहाँले गरेको व्यवहार कोही कसैले त्यो व्यापार देख्न सक्नुपर्छ। स्ट्याटसको भूमिकामा प्रियंका केजीलाई चाहिँ उधुम लाग्छ, साइबर क्याम्पमै जानुहुन्छ, मलाई मुद्दै हाल्नुहुन्छ, जेल हाल्नुहुन्छ भने हाल्नुहोस्। हजुरले मलाई कहीँ गुण गरिरहनु भएको छ भने हामीले तपाईँलाई गुणको गुणै पो दिन नसकेला, कमसेकम thank you एउटा सम्बोधन हुन्छ नि। प्रियंका कार्कीज्यूको व्यवहार के हो यो? म सँगै बसेर उहाँसँग बोल्न सक्छु। प्रियंकाजीको ठाउँबाट कुनै पनि मानवता धर्म निभाएको मैले पाइनँ। प्रियंकाजी मलाई मात्र होइन, जो कोहीको लागि यस्तो व्यवहार नगरिदिनुहोस्। तपाईँको झोला लगेज बोकेर आउने मान्छे को भेट्नुहुन्छ तपाईँले? अहिले पनि मलाई गिल्टी फिल छ कि मैले त्यो ठाउँबाट प्रियंका कार्कीज्यूलाई त्यहीँ छोड्न पर्थ्यो, उहाँको सामान मैले चाहिँ कुल्ली जस्तो भएर मैले बोक्नु हुँदैन थियो। एउटा मानवताको धर्मले मैले उहाँलाई चाहिँ इज्जत दिएपछि उहाँको सामानसम्म डोराएर मैले अस्ट्रेलिया हङकङदेखि चाहिँ नेपाल हुँदै ल्याएपछि उहाँले मलाई कमसेकम एउटा thank you दिँदैमा के बिग्रिन्छ? प्रियंका कार्कीज्यूसँग मेरो बाँचुन्जेल जिन्दगीमा उहाँको यो व्यवहार नसिधुन्जेल जिन्दगीमा कहिले कार्यक्रमै नपरोस्, म यो भगवान्सँग प्रार्थना गर्छु। लोकदोहोरी कलाकार भनेर हेप्न खोज्नु भएको छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ।
मान्छेको मुड, मान्छेको स्टेट अफ माइन्ड जहिले पनि एउटा हुँदैन, तर त्यसलाई हामी कसरी सल्भ गर्छौँ भने एकअर्कासँग कुराकानी गरेर सल्भ गर्छौँ होइन, न कि सामाजिक सञ्जालमा गएर स्ट्याटस लेखेर, पोस्ट लेखेर। नियतमै प्रश्न लाग्यो कि के नियतले राखिएको हो यो पोस्ट, मसँग क्ल्यारिफिकेसन माग्नलाई हो कि सामाजिक रूपमा मलाई बेइज्जत गर्नलाई हो कि मैले उहाँको इज्जत जोगाएर मैले उहाँलाई नेपालीले नेपालीलाई साथ दिएर मैले यहाँ ल्याएँ भन्नुभयो, तर यहाँ आउन साथ त्यो इज्जत फालिदिनु भयो।
सत्य तथ्य र अनि तितो सत्यको कुरा गर्नुभयो उहाँले। मलाई कतै पनि उहाँको हामीलाई एड्रेस गरेको पारा चाहिँ मलाई मन परेको थिएन।
मैले दाइलाई राम्रोसँग त्यतिखेर, दाइ मेरो ब्याग नै आएको छैन, एकछिन ब्याग आउँछ अनि म लिन्छु है भन्दाखेरि उहाँले हुन्छ भन्नुभयो। त्यतिखेर उहाँले होइन मलाई हतार छ बहिनी लिइदिइहाल भनेको भए त म हातैमा लिन्थेँ होला, उसको ब्यागको माथि राख्थेँ होला, जे पनि सम्भव थियो। Thank you फेरि सिडनीकै एयरपोर्टमा मैले 50 खेप भनिसकेको थिएँ होला त्यो लाइनमै, किन लाइन निकै लामो थियो। सामान उहाँको ब्यागमा हाल्दै भुइँमा बसेर, म भुइँमा बसेर उहाँको ब्यागमा मेरो सामान हाल्दै थिएँ, मेरो जुत्ता र मेरो ज्याकेट हालेर मैले आफै चेन लाउँदाखेरि मैले उहाँलाई त्यसरी नै उहाँलाई माथि हेरेर thank you दाई, तपाईँ त मेरो लाइफमा यतिखेर एन्जल जस्तै आउनुभयो, यही शब्द मैले प्रयोग गरेको छु, एन्जल जस्तै आउनुभयो अप्ठ्यारो परेको बेलामा। म नाटेश्वरीको कसम खाएर भन्दैछु आज म जे जे भन्दैछु यहाँ होइन, उहाँको प्रोफाइलमा मैले मेरो फोटो देखेँ, फोटो उहाँको र मेरो फोटो देख्दाखेरि पनि मलाई अचम्म लागेको थिएन सुरुमा, तर मेरो फोटोको वरिपरि त्यो चारवटा रातो धर्का देखेँ क्या मैले, अनि यो के रहेछ यो भनेर पढ्ने क्रममा मैले त्यो पोस्ट भेटाएको हो, जुन पछि उहाँको इन्टरभ्यू हेरेपछि मैले थाहा पाएँ कि उहाँले जे जे चिज भन्नुभएको छ नि, मैले यस्तो गरेर उहाँलाई ब्याग बाहिर ल्याऊ भनेर त्यहाँ अहिले एकछिनमा पुगौँला होइन।
ब्याग बाहिर
मैले दिदी दिदी हजुरको सामान लिनुहोस् भनेर दुई तिनचोटि बोलाएँ, तर उहाँ चाहिँ ठाउँ ठाउँ हिँडेर बाहिर ल्याइदिनुहोस् भनेर मैले यसरी आदेश दिएँ भनेर भन्नुभएको छ, जबकि म बाहिरै गएको छैन। मेरो ब्यागेज क्लेमको पेपर हो र म 12 बजे लगभग मेरो मलाई लिन आएको भाइ यहाँ हुनुहुन्छ, मेरो ड्राइभर भाइ पनि यहाँ हुनुहुन्छ होइन, म निकै लेट निस्केको थिएँ क्या एयरपोर्टबाट।
त्यसपछि मैले तिनवटा पासवर्डको म थिएँ रे त्यहाँ होइन, म त्यहाँ थिएँ भनेर भन्नुभएको छ।
ठडाएँ मैले उहाँलाई त्यो देखाएँ, त्यो सबै केही वार्तालाप भएको थिएन कि, किनभने म एकचोटि ब्यागेज क्लेम गरिसकेपछि उहाँ एकचोटि ब्यागेज क्लेम गरिसकेपछि हाम्रो कुराकानी नै भएछैन कि।
होइन, म चित्त नबुझेको कुरा भनेको त्यो ल ठिकै छ, ठिकै छ, उहाँलाई फेमस हुनु मन छ, ठिकै छ, फाइन।
लोकदोहोरी गायक गायिकालाई चाहिँ नेपालको टप हिरोइन सेलिब्रेटी भएर हेप्न खोजेको होला प्रियङ्काजीले भन्नुभएको छ एउटा।
के भन्नुहुन्छ यो विषयमा? उहाँले नै भन्नुभएको छ, उहाँले स्ट्याटस लेखिसके पछाडि चाहिँ धेरैजनाले उहाँलाई भन्नुभयो अरे प्रियङ्काजीले चाहे त्यो दोहोरी क्षेत्रको होस्, चाहे त्यो फिल्म क्षेत्रको होस्, चाहे त्यो कमेडी सेक्टरमा काम गर्ने मान्छे होस्, धेरैजनासँग यस्तै अपमानजनक व्यवहार गर्नुहुन्छ अरे। उहाँले अन्तर्वार्तामा भन्नुभएको छ है, तपाईँले पनि हेर्नु भएको छ होला। कसलाई गर्नुभयो?
मसँग प्रुफै छ फोनको कन्भर्सेसन, त्यो चाहिन्छ भने तपाईँ भनिहाल्नुहोस्। अलमोस्ट 50 मिनट्सको टक छ। सरी भनेर सरी भन्ने मान्छे र सरीलाई मान्ने मान्छे पनि ठुलै मान्छे हो कि। ए मलाई सरी भन्यो नि भन्दै हिँड्नु पनि जरुरी छ र भनेर पनि मैले सोधेको छु। मैले बाजा बजाएर गर्नुपर्ने जरुरी छ।
आफ्नै बेइज्जत हुने केही शब्दहरू बोल्दैछु, माफ गर्नु होला होइन, तर भएको कुरा भन्दैछु। जस्तो कसैले मलाई ए त्यस्ता डट डटहरूलाई पनि काहीँ सहयोग गरेर भन्छ, त्यस्ता गुण बिर्सिने अवगुणीहरूलाई भन्दा त्यही त थाहा नै भएन मलाई। रिप्लाईहरू चाहिँ कि हरेकमा त्यही त अब सिकेँ। यहाँ पनि मैले मिसअन्डरस्ट्यान्डिङ लेखेको छु, किनभने मिसअन्डरस्ट्यान्डिङ नै हो यो। न मैले उहाँलाई डिसरेस्पेक्टफुली बाहिर आइज हिँड गरेको छु, त्यो कुनै घटनाक्रम भएकै छैन एयरपोर्टमा होइन। उहाँले धेरै भन्न नहुने या आवेशमा या के के भन्नुभएको छ होइन, तर मलाई चाहिँ साह्रै चित्त दुखेको थियो हिजो।
सक्नुपर्छ त्यस्तो।
मलाई कसैलाई
स्टप क्राइङ। जस्तै हो, नभएको चिजलाई त्यो ठुलो गर्नु हुँदैन कि।
नराम्रो भन्नु छैन होइन। अन्तिमचोटि प्रकाशजी तपाईँलाई अन्तिममा नराम्रो फिल भयो भने चाहिँ I'm sorry. फेरि पनि जति पनि घटनाक्रम उहाँले प्रस्तुत गर्नुभएको छ
स्टप क्राइङ प्लिज।
केही पनि भएको चाहिँ छैन।
ओके, भिडियो हेरिसक्नुभयो होला, तपाईँले भिडियो हेरेर थाहा पाइसक्नुभयो होला उहाँहरूको बिचमा के भएको होला भनेर। यदि तपाईँहरूले यो विषयमा चाहिँ त्यति राम्रोसँग थाहा छैन भने चाहिँ म उहाँहरूको चाहिँ इन्टरभ्यूहरूको चाहिँ फुल भिडियोको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा हालिदिन्छु, त्यहाँ गएर हेर्नुहोला। अनि अर्को कुरा, यो भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म कुनै न्यायाधीश होइन, म कुनै वकिल पनि होइन। यो चाहिँ मेरो व्यक्तिगत जुन मनमा लागेको कुराहरूमा मात्र मैले चाहिँ व्यक्त गर्ने कोसिस गरेको हुँ। र म यो जुन रेकर्ड गर्दै गरेको क्यामेराको कसम खाएर भन्छु, म जे बोल्छु सत्य बोल्छु, सत्य सिवाय केही पनि बोल्दिनँ। पहिलो कुरा त जुन प्रकाश कटुवालजीले चाहिँ यो जुन कुराहरू चाहिँ मिडियामा ल्याउनु भयो, यो एकदमै सानोतिनो कुरा थियो। यसलाई चाहिँ मिडियामा ल्याउनै नहुने कुरा थियो जुन उहाँले ल्याउनु भयो। यदि यही घटना चाहिँ साधारण मान्छेहरूलाई घटेको हुन्थ्यो भने, सेलिब्रेटीहरूसँग घटेको हुन्थ्यो भने र हामीहरू जस्तो मान्छेहरूले चाहिँ फेसबुक स्ट्याटसमा लेख्दा या कतै पनि लेख्दाखेरि खासै ठुलो फरक पर्ने थिएन, जुन कसैले पनि वास्ता पनि गर्दैन। तर तपाईँहरू भनेको दुवैजना सेलिब्रेटी मान्छेहरू बिच यस्तो सानोतिनो कुराहरू हुँदाखेरि चाहिँ तपाईँहरू एक आपसमा नै मिलेको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो चाहिँ मलाई लाग्छ। मेरो विचारमा के लाग्छ भन्दाखेरि उहाँले जुन स्ट्याटस लेख्नुभयो, उहाँ यो चर्चामा आउनको लागि नै लेख्नुभएको जस्तो लाग्छ, जुन उहाँले चाहिँ चर्चा कमाइसक्नु भएको छ। उहाँले त भन्नुहुन्छ म चर्चाको लागि कुनै आएको होइन, यदि चर्चा कमाउनु नै थियो भने अरूसँगै जोडेर आउँथेँ, प्रियंका कार्कीसँगै जोडेर म किन आउँथेँ, उहाँसँग नाम जोडेर चर्चामा आउनुभन्दा त म झुन्डेर मर्छु, यहाँ ऊ के के भन्नुभएको छ, जुन चाहिँ मलाई एकदम वाहियात लाग्छ। अनि अर्को कुरा म यो पनि क्लियर गर्न चाहन्छु कि म प्रियंका कार्कीको फ्यान होइन है। म उहाँको चाहिँ एक्टिङ राम्रो लाग्छ, डान्सहरू राम्रो लाग्छ, सबै राम्रो लाग्छ, तर उहाँको चाहिँ म डाइहार्ड फ्यान त्यस्तो खालको केही पनि होइन। र म हाम्रो के भन्छ अरे प्रकाश कटुवालजीलाई मैले पहिला चिन्दा पनि चिन्थिनँ, जुन अहिले कन्ट्रोभर्सी भयो यस बेलादेखि मात्र मैले चिन्ने गरेको छु। र मेरो फ्यामिली सर्कलहरूमा पनि मैले सबैजनासँग सोधपुछ गरेँ, उहाँहरूले पनि सायद कसैले पनि चिन्नुहुन्थेन प्रकाश कटुवालज्यूलाई, प्रियङ्काज्यूलाई भने धेरैजनाले चिन्नुहुँदो रहेछ। त्यसैले गर्दा चाहिँ तपाईँले प्रियंका कार्कीसँग जोडेर म चर्चामा आउन चाहन्न यताउता भनेर खासमा कुनै जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। अनि अर्को कुरा जुन तपाईँले चाहिँ भन्नुभएको छ, म्यासेजमा कुरा भइसकेपछि प्रियङ्काजी किन मिडियामा आएको भनेर भन्नुभएको छ। यदि तपाईँले कसैलाई आरोप लाउनुहुन्छ भने उहाँको पनि अधिकार छ, उहाँ पनि सफाइको लागि मिडियामा आउनुभयो। तपाईँले त झन् फेसबुकबाट स्ट्याटस हटाइसके भनेर भन्नुभएको छ, तर नहटाउनु भएको रहेछ प्रियंका कार्कीज्यूको बारेमा जुन लेख्नु भएको थियो त्यो अझै पनि देख्न सकिन्छ फेसबुकमा। तर पछिको इन्टरभ्यूमा आएर चाहिँ थाहा भयो तपाईँले पहिला प्राइभेटमा राख्नुभएको रहेछ, अहिले फेरि पब्लिक गरिदिनु भएको रहेछ।
त्यो कुरा चाहिँ पछिको इन्टरभ्यूबाट चाहिँ थाहा हुन आयो। तपाईँले अहिले आएर चाहिँ यो भन्नुभएको छ प्रियंका कार्कीसँग कुनै के भन्छ अरे फोनमा पनि बोल्दिनँ, मान्छे भेट्दा पनि भेट्दिनँ भनेर भन्नुभएको छ। धेरै गालीहरू जस्तो पनि दिनुभएको छ प्रियंका कार्कीज्यूलाई, जुन एकदमै नराम्रो सुनिएको छ। सकेसम्म प्रियंका कार्कीले कुनै पनि काम नपाओस् यहाँ यताउता भनेर भन्नुभएको छ, जुन एकदमै नराम्रो कुरा हो। यदि तपाईँ आफूले आफूलाई राम्रो चाहनुहुन्छ भने अरूलाई पनि राम्रो सोच्ने गर्नुहोस्। हुन त मेरो भन्नु केही पनि छैन, जुन मेरो मनमा लागेको कुरा मात्र मैले व्यक्त गर्ने कोसिस गरेको हुँ। अनि तपाईँ अर्को कुरा के भन्नुभएको छ भन्दाखेरि प्रियंका कार्कीज्यू इन्टरभ्यू दिँदा दिँदा चाहिँ रुनु भएको छ, जुन कलाकारहरूको लागि एकदम सजिलो कुरा हो भनेर भन्नुभएको छ। के कलाकारहरू उनीहरूको मन हुँदैन? के कलाकारहरू हामी जस्तो मान्छे होइन? हो, उहाँहरूको चाहिँ धेरै फ्यानहरू हुन्छ, पब्लिक फिगर हुन्छ, उहाँहरूलाई धेरैजनाले चाहिँ चिन्नुहुन्छ, रुचाइएको हुन्छ। तर उहाँहरू पनि मान्छे हो नि, हामी जस्तै मान्छे हो। उहाँहरूको पनि काट्दा रातो रगत आउँछ, हाम्रो पनि काट्दा रातो रगत आउँछ। उहाँहरू हामीहरू भनेको सेम नै हो। यदि हामीहरूलाई चित्त दुख्छ भने उहाँहरूलाई पनि चित्त दुख्छ। त्यो चित्त दुखेर नै आँखाबाट आँसु आएको, त्यो कुनै अभिनय चाहिँ होइन, मलाई चाहिँ त्यस्तो लाग्छ। जुन तपाईँले अभिनय भन्नुभएको छ त्यो एकदमै गलत छ, मलाई चाहिँ त्यस्तो लाग्छ। ओके, यस विषयमा चाहिँ मैले प्रियंका कार्कीज्यूको गल्ती नै छैन भनेर भन्न खोजेको होइन, प्रियंका कार्कीज्यूको पनि गल्ती छ जस्तो लाग्छ मलाई। कुन कुरामा भन्दाखेरि जुन एयरपोर्टमा गएर उहाँको सामान चाहिँ उहाँले चाहिँ सायद पहिला नै लिएर अनि त्यसपछि उहाँलाई बाई बाई गर्नुपर्ने थियो, जुन चाहिँ उहाँले गर्नु भएन। हामी विदेशबाट ट्राभल गरेर आफ्नो देश नेपालमा जाँदाखेरि सकेसम्म कति चाँडो घरमा जान पाए हुन्थ्यो भन्ने किसिमको चाहिँ हामीलाई एउटा उस हुन्छ, जुन चाहिँ हाम्रो प्रियंकाजीले चाहिँ उहाँलाई कतिसम्म रोकाउनु भयो त्यो चाहिँ भगवान् जानुन्, तर उहाँले रोकाउन चाहिँ रोकाउनु नै भयो, त्यो उहाँले पनि भन्नुभएको छ। जुन उहाँले चाहिँ प्रकाश कटुवालजीलाई चाहिँ वेट गराउनु भयो त्यो चाहिँ प्रियंका कार्कीज्यूको गल्ती जस्तो लाग्छ। अनि अर्को कुरा प्रियंका कार्कीज्यूले चाहिँ thank you भनेन, मैले त्यत्रो हेल्प गर्दा पनि thank you भनेन भन्नुभएको छ हाम्रो प्रकाश कटुवालज्यूले। तर हाम्रो प्रियंकाजीले चाहिँ thank you भनेको मैले 5 पटक भनेको उता चाहिँ भनेर भन्नुभएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो एकदमै सानोतिनो कुरा हो। यदि तपाईँले कसैलाई सहयोग गर्नुहुन्छ भने जुन व्यक्तिलाई तपाईँले सहयोग गर्नुभयो उहाँदेखि केहीको पनि अपेक्षा राख्नु हुँदैन। यदि तपाईँले उहाँबाट अपेक्षा राख्नुहुन्छ भने त्यो एउटा स्वार्थ हुन्छ। यदि तपाईँले कसैलाई सहयोग गर्दै हुनुहुन्छ र उहाँदेखि कुनै पनि कुनै किसिमको स्वार्थको चाहिँ अपेक्षा राख्नु हुँदैन भने त्यो एउटा धर्म हो। त्यसैले म तपाईँलाई के भन्न चाहन्छु भने प्रकाशज्यू, यदि तपाईँ कसैलाई सहयोग गर्दै हुनुहुन्छ भने निस्वार्थ भावनाले सहयोग गर्नुहोस् र उहाँबाट केही पनि अपेक्षा नगर्नुहोस्। त्यसो गर्नुभयो भने तपाईँ एकदम महान हुनुहुन्छ। मेरो भनाइ यति नै हो। मैले भनेर हुन त केही हुनेवाला छैन। मैले पहिला नै भिडियोको सुरुमा नै भनेको थिएँ, म कुनै न्यायाधीश होइन, म कुनै वकिल होइन। यो सिर्फ मेरो मनमा लागेको कुरा मात्र व्यक्त गर्ने कोसिस गरेको हुँ। तपाईँहरूलाई कस्तो लाग्यो मेरो प्रतिक्रिया दिनुहोला। र साथै यदि मेरो यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला। सब्सक्राइब गरेपछि साइडमा एउटा घन्टी आउँछ, घन्टी पनि दबाइदिनु होला। यति भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचासहित अहिलेलाई बिदा हुन्छु। नमस्ते, बाबाई, टेक केयर, जय नेपाल।